दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, सामान्य परिवारको एकजना मान्छेले जीवनभर कति कमाइ गर्न सक्ला? एउटा घर, एउटा गाडी र सामान्य दैनिकी बाहेक अरू के नै गर्न सक्ला र? तर नेपाल यस्तै सामान्य एकजना 21 वर्षीय युवाले गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जेका छन्। करोडमा होइन अर्बौँमा, जसको न कुनै स्रोत छ न कुनै लेखाजोखा। अवैध स्रोत नखुलेको सम्पत्ति लन्डनको सेन्टबरिज ब्याङ्कमा 17 लाख पाउन्ड रहेको पाइएको छ, जसको नेपाली रुपैयाँ 26 करोडभन्दा बढी हुन आउँछ। घर गाडी त कति कति, लन्डनदेखि सिङ्गापुरसम्ममा उनको अवैध लगानी छ। अवैध स्रोत नखुलेको सम्पत्तिका विषयमा सम्पत्ति शुद्धिकरण विभागले 2 वर्ष अघि नै अनुसन्धान थालेको थियो, तर विभागले पनि विशेष अदालतमा मुद्दा दायर नगरी उन्मुक्ति दियो। हो, आज हामी अवैध सम्पत्ति जोड्ने 21 वर्षीय युवाको पछाडि कसको हात छ अनि विभाग किन मौन छ अनि कारबाही गर्दैन, यो विषयमा केन्द्रित छ आजको निगरानी। नेपालमा स्रोत नभएको सम्पत्ति जोड्न र गैरकानुनी रूपमा धन आर्जन गर्न पाइँदैन। यस्तै कालो धन र स्रोत नखुलेको धन नियन्त्रण गर्न सम्पत्ति शुद्धिकरण विभाग छ। तपाईलाई लाग्न सक्छ विभागले कालो धन र स्रोत नखुलेको सम्पत्तिमाथि निगरानी राख्छ र कारबाहीको भागीदार बनाउँछ, तर त्यसो भने हुँदैन। विभाग सम्पत्ति शुद्धिकरण विभाग भए पनि कालो धन र अवैध धनको अनुसन्धान नै गर्दैन। अनुसन्धान प्रक्रिया पुरा सकेको मुद्दा समेत विशेष अदालतमा दर्ता नगरी मिलोमतो गर्ने गरेको पाइएको छ। नेपालमा स्रोत नभएको सम्पत्ति जोड्न र गैरकानुनी रूपमा धन आर्जन गर्न पाइँदैन। यस्तै कालो धन र स्रोत नखुलेको धन नियन्त्रण गर्ने सम्पत्ति शुद्धिकरण विभाग छ। प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको विभागले गैरकानुनी रूपमा कमाएको सम्पत्तिको अनुसन्धान गर्छ। तपाईलाई लाग्न सक्छ विभागले कालो धन र स्रोत नखुलेको सम्पत्तिमाथि निगरानी राख्छ र कारबाहीको भागीदार बनाउँछ, तर त्यसो भने हुँदैन। विभाग सम्पत्ति शुद्धिकरण विभाग भए पनि कालो धनको अनुसन्धान नै हुँदैन। अनुसन्धान त अर्को कुरा, अनुसन्धान सकिएको मुद्दामा समेत विशेष अदालतमा दर्तै गर्दैनन्। हो, आज हामी यस्तै विभागले अनुसन्धान गरिसकेको तर विशेष अदालतमा मुद्दा नचलाई त्यत्तिकै छाडिएको एउटा उदाहरण देखाउँदैछौँ। नाम सुजन आचार्य, स्थायी ठेगाना जिल्ला उदयपुर, त्रियुगा नगरपालिका, जन्ममिति 2058 साल 5 महिना 19 गते। यिनै सुजन आचार्य विरुद्ध 2076 माघ 9 गते स्रोत नखुलेको सम्पत्ति छानबिन गरी सत्य तथ्य पत्ता लगाइदिन भन्दै सम्पत्ति शुद्धिकरण विभागमा निवेदन पर्छ र सम्पत्ति शुद्धिकरण विभागमा 2076 माघ 9 गते नै 7858 नम्बरमा दर्ता समेत हुन्छ र दर्ता भएको निवेदनका विषयमा अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाई छानबिन गरी पाऊँ भनेर बेहोरा सहितको एउटा निवेदन पर्छ र निवेदनमा भनिएको छ, सधैँ हाइफाई जीवनशैलीमा रमाउने विभिन्न ठाउँमा अथाह सम्पत्ति खरिद गरी आफ्नो तथा आफन्तको नाममा राख्दै आएका साथै ललितपुरको भैँसेपाटीमा आलिसान महलमा बसोबास गरी रबाब देखाउँदै आएको र उनको यति छिटो यति धेरै सम्पत्ति आर्जन गर्ने कुनै पनि पैतृक स्रोत समेत नभएको अवस्थामा कसरी निजले यत्रो आर्थिक हैसियत बनाउन सके, खोज तलास गरी पाऊँ भन्दै एउटा निवेदन पर्छ। विभागमा परेको निवेदनको हप्ता दिनमै आचार्यलाई विभागले अनुसन्धानको लागि पक्राउ पनि गर्छ, तर एक दिन हिरासतमा राखेर छोडिन्छ। आचार्यलाई विभागले पक्राउ गरी छानबिन समेत थालेको थियो, तर विभागले मुद्दा नचलाई त्यत्तिकै छाडियो। यो पत्रलाई हेरौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आचार्यले खरिद गरेको फोर्ड गाडी कसको नाममा र खरिद रकम खुलाएर पठाइदिन भन्दै पोखरामा रहेको गाडीको सोरुम अटो भेन्चर प्राइलाई पठाएको पत्र। पत्रमा गाडी नम्बर प्रदेश नम्बर 30122 च 3362 नम्बर समेत उल्लेख गरिएको छ। यो फोटोमा देखिएको चाहिँ सुजन आचार्य चढ्ने फोर्ड गाडी पत्रमै भएकै गाडी हो। यी प्रमाणहरूले सुजन आचार्यका विषयमा विभागले अनुसन्धान गरेको देखाउँछ, तर अझैसम्म मुद्दा भने चलाइएन। अहिले सुजन आचार्य खुलेआम घुमिरहेका छन्। उनको बसाइ नेपालमा त हुँदै हुँदैन, कहिले सिङ्गापुर त कहिले युरोप सैर गरिरहन्छन्, तर सम्पत्ति शुद्धिकरण विभाग मूक दर्शक बनेर बसिरहेको छ। सुजन आचार्य विरुद्ध 2076 माघ 9 गते स्रोत नखुलेको सम्पत्ति छानबिन गरी सत्य तथ्य पत्ता लगाइदिन भन्दै सम्पत्ति शुद्धिकरण विभागमा निवेदन परेको थियो। निवेदन परेको हप्ता दिनमा विभागले पक्राउ गरी अनुसन्धान समेत थालेको थियो।
तर 2 वर्ष बितिसक्दा समेत मुद्दा दायर भएन, बरु उल्टै सुजन आचार्य खुलेआम अवैध सम्पत्ति जम्मा पारिरहेका छन्। को हुन् त सुजन आचार्य? थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।
बेला बेला विवादमा आइरहने पात्र समेत हुन् सुजन आचार्य। 2 वर्ष अघि मकवानपुरमा हिरा लुटेको काण्डमा पक्राउ परी सफाई पाएका व्यक्ति हुन्। प्रहरीकै संलग्नतामा 67 क्यारेटको हिरा लुटिएको भन्दै मकवानपुर प्रहरीले प्रहरी सहित 4 जना पक्राउ गरेका थिए। पूर्वपक्ष थुनामा परेका आचार्य जिल्ला अदालत मकवानपुरबाट 22 महिनापछि सफाई पाएका थिए। तपाईलाई पत्यार नलाग्न सक्छ हो, यिनै सुजन आचार्यले 21 वर्षकै उमेरमा अकुत सम्पत्ति जोडेका छन्। नेपालमा मात्र होइन, उनले लन्डनदेखि सिङ्गापुरसम्म अवैध सम्पत्ति लगानी गरेको भेटिएको छ।
को हुन् त सुजन आचार्य? नाम सुजन आचार्य, उमेर 21 वर्ष। तपाईहरूलाई पत्यार नलाग्न सक्छ, हो यिनै सुजन आचार्यले 21 वर्षकै उमेरमा अकुत सम्पत्ति जोडेका छन्। नेपालमा मात्र होइन, उनले लन्डनदेखि सिङ्गापुरसम्म अवैध सम्पत्ति लगानी गरिरहेका छन्। बेला बेला विवादमा आइरहने पात्र हुन् उनी। आचार्य 2 वर्ष अघि मकवानपुरमा हिरा लुटेको काण्डमा पक्राउ परी सफाई पाएका पनि व्यक्ति हुन्। प्रहरीकै संलग्नतामा 67 क्यारेटको हिरा लुटिएको भन्दै मकवानपुर प्रहरीले प्रहरी सहित 4 जना पक्राउ गरेको थियो। पूर्वपक्ष थुनामा परेका आचार्य जिल्ला अदालत मकवानपुरबाट 22 महिनापछि सफाई पाएका थिए। करोडौंको भनेर सार्वजनिक भएको हिरा काण्ड अन्तमा 500को स्टोन भनेर अदालतमा पुर्याइएको थियो। यतिमा मात्रै सीमित छैनन्, कुनै समय उनी प्रहरीको गाडी चालकसहित प्रहरीको बडीगार्ड समेत लिएर हिँड्थे। आचार्यको हिमचिम ठुला ठुला नेतादेखि पूर्व प्रहरी प्रमुखसँग समेत कुममा कुम जोडेर हिँड्छन्। उनी विदेश भ्रमण गर्दा समेत बिजनेस क्लास सिटमा आउने जाने गर्छन्। नेपालमा भन्दा उनको बसाई सिङ्गापुरमा धेरै हुन्छ। गाडी फेरि फेरि चढ्छन् आचार्य। फोर्डको थन्डर गाडी र हालै मात्रै उनले टाटाको सिप्रदीबाट H5 गाडी खरिद गरेका छन्। उनी आफूलाई ठुलै व्यवसायी सम्झिन्छन्। यतिसम्म कि उनको साँझ बिहान ठुलै 5 तारे होटलमा बित्छ। आचार्य सामान्य हैसियत भएको परिवारमा जन्मिएका हुन्, तर उनको हिमचिम र हाइफाई जिन्दगी कुनै ठुलो व्यापारिक घरानाको भन्दा कम छैन। उनको बसाइको ठेगाना छैन। काठमाडौँमा मात्रै 5 ठाउँमा त अपार्टमेन्ट छ आचार्यको। मूलपानीमा रहेको ग्रिन हिल सिटी, धापाखेलमा रहेको सिभिल होम्स, चाबहिलमा रहेको अम्बे अपार्टमेन्ट र भैँसेपाटीमा उनको घर छ। विदेश जाने आउने गरिरहने आचार्य एउटै घरमा समेत बस्दैनन्। उनी घर समेत फेरि फेरि बस्छन्।
उनको अवैध स्रोत नखुलेको सम्पत्ति लन्डनको सेन्ट बरिज बैंकमा 17 लाख पाउन्ड छ, जसको नेपाली रुपैयाँ 26 करोडभन्दा माथि हुन आउँछ। त्यसो त उनले लन्डनमा मात्र होइन, सिङ्गापुरमा समेत उनको भी ग्रुपसँग मिलेर होटल र रेस्टुरेन्टमा लगानी गरिरहेका छन्। सिङ्गापुरको भी ग्रुप त्यो ग्रुप हो जो सिङ्गापुरकै चर्चित होटल क्षेत्रमा लगानी गर्ने ग्रुप हो। यो त भए विदेशमा कुरा, नेपालमा पनि आचार्यको विभिन्न सहरमा रोपनीका रोपनी जग्गा छ, अपार्टमेन्ट छ।
गैरकानुनी आर्थिक धन्दाहरूलाई निरुत्साहित गराउनकै लागि सम्पत्ति शुद्धिकरण विभागको स्थापना भएको हो। तर गैरकानुनी रूपमा आर्जन सम्पत्तिको अनुसन्धानमा भने विभागले खासै चासो देखाएको देखिँदैन।
सुजन आचार्यको हकमा पनि यही कुरा लागू हुन्छ। सुजन आचार्यको जति सम्पत्ति देखिएको छ त्यो प्रमाणमै छ, तर विभागले भने विशेष अदालतमा मुद्दा दर्ता गरेको पाइँदैन। सुजन आचार्य आफूलाई यस ग्रुपको मालिक बनाउँछन्। यस ग्रुप अन्तर्गत उनले इन्भेस्ट स्प्रिङ वाटरका नाममा पानी फ्याक्ट्री सञ्चालन गरिरहेका छन्। उनले सिङ्गापुरमा पानी सप्लाई गर्दै आएका छन्। चितवनको भरतपुर महानगरपालिकामा 80 करोडको लागतमा लभ स्टेसन रिसोर्ट निर्माण गरिरहेका छन्। यो त अहिले भइरहेको प्रोजेक्ट हो। उनको अवैध स्रोत नखुलेको सम्पत्ति लन्डनको सेन्ट बरिज बैंकमा 17 लाख पाउन्ड छ, जसको नेपाली रुपैयाँ 26 करोड भन्दा माथि हुन आउँछ। त्यसो त उनले लन्डनमा मात्र होइन, सिङ्गापुरमा समेत उनको भी ग्रुपसँग मिलेर होटल र रेस्टुरेन्टमा लगानी गरिरहेका छन्। सिङ्गापुरको भी ग्रुप त्यो ग्रुप हो जो सिङ्गापुरकै चर्चित होटल क्षेत्रमा लगानी गर्ने ग्रुप हो। यो त भए विदेशका कुरा। नेपालमा आचार्यको विभिन्न सहरमा रोपनीका रोपनी जग्गा छ। उनको नाममा पोखरामा 5 रोपनी, दमौलीमा 5 रोपनी र चितवनको भरतपुर महानगरपालिकामा 27 कट्ठा जग्गा रहेको पाइएको छ। त्यस्तै आचार्यको काठमाडौँमा मात्रै 5 ठाउँमा त अपार्टमेन्ट छ। मूलपानीमा रहेको ग्रिन हिल सिटीको धापाखेलको सिभिल होम्स, चाबैलको अम्बे अपार्टमेन्ट र भैँसेपाटीमा उनको घर छ। जग्गा र घर गरेर उनको 28 करोडभन्दा माथिको प्रोपर्टी देखिन्छ। त्यस्तै उनको 3वटा गाडी छ। थन्डर गाडी 50 लाख, टाटा नेक्सन 45 लाख र हालै टाटाको S5 85 lakh, झन्डै झन्डै 2 करोडको त गाडी छ। यो त देखिएको उनको सम्पत्ति हो। नदेखिएका कति छन् कति, केही नभएका सामान्य व्यक्ति जो 21 वर्षको छ, जसले अर्बौंभन्दा बढी सम्पत्ति जोडेका छन्। यसको स्रोत के हो? सम्पत्ति शुद्धिकरण विभागले खोज्नु पर्दैन? अझ नेपाली बैंक त कति छ त्यसको कुनै हिसाब किताब नै छैन। सामान्य सोधपुछ छ कि राजनैतिक नेतृत्वको दबावका कारण यस्ता व्यक्तिहरूको सम्पत्ति छानबिन नै गरिँदैन। सरकारले सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापबाट गरिने वित्तीय लगानीलाई कडाइका साथ नियन्त्रण गर्ने भन्दै गरेर कारवाही गर्न 5 वर्ष राष्ट्रिय रणनीति सहितको कार्ययोजना कार्यान्वयनमा ल्याएको थियो। तर आचार्य जस्ताको अवैध सम्पत्तिको मुद्दा नै दर्ता नगरी अनुसन्धान मात्र गरिरहेको विभागको भनाइ छ। 2 वर्ष अघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका मातहतमा ल्याइएको थियो। प्रधानमन्त्री मातहतमा ल्याएपछि केही प्रभावकारी होला कि भन्ने आशा सबैको थियो, तर त्यसो हुन भने सकेन। बरु विभाग आफ्नो अनुसन्धान गरिरहेको दाबी गरिरहेको छ र आचार्य जस्ता थुप्रैको अनुसन्धान गरिरहेको दाबी गरिरहेका छन्।
थोरै मुद्दाहरू हामीले अगाडि बढाएका छौँ, तर ती मुद्दाहरूमा अधिकांश मुद्दाहरूमा हामी सफल भएको अवस्था छ। अहिले 30वटा भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको अवस्था छ र सङ्ख्याको कुरा गर्दाखेरि चालु वर्षकै सन्दर्भमा पनि हाम्रो दुईटा मुद्दामा लगभग 18-19 जना मान्छेहरूलाई कारवाही गरेको अवस्था छ र त्यसमा अब हामी पोलिटिकल्ली एक्सपोज पर्सन भनेर भन्छौँ, राजनीतिक उच्च पदस्थ व्यक्ति, पहिलाको भूतपूर्व मन्त्री समेत त्यसमा पर्नुभएको अवस्था छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर झट्ट बुझाइमा यो खालि व्यापारी अथवा निजी क्षेत्रसँग मात्रै हो कि सम्बन्धित अथवा यसले हेर्छ कि भन्ने बुझाइ पनि रहन सक्छ। त्यसो होइन, हामीले राजनीतिक रूपमा उच्च पदस्थ व्यक्तिदेखि र अन्य व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याएको अवस्था छ।
सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रवृत्ति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ भन्ने परिभाषा सम्पत्ति शुद्धिकरण विभागको वेबसाइटमै छ। तर कार्यान्वयन नै नहुँदा अवैध कारोबारले प्रश्रय पाइरहेको छ।
वास्तवमा स्रोत नखुलेको सम्पत्ति मात्रै पनि सम्पत्ति शुद्धिकरणको अपराध नहुन सक्छ, किनभने जबसम्म हामीले त्यो गैरकानुनी स्रोतबाट आर्जन गरेको हो भन्ने कुरालाई स्थापित गर्न सक्दैनौँ त्यति बेलासम्म सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन कठिन हुन्छ। किनभने सम्पत्ति शुद्धिकरणको अवधारणा नै के हो भने कुनै पनि आपराधिक गतिविधिबाट उसले आर्जन गरेको सम्पत्तिलाई वैध रूपमा आर्जन गरेको सम्पत्ति हो भने देखाउनको लागि त्यसलाई विभिन्न किसिमबाट छल्ने लुकाउनेहरू काम गर्छ भने ती कुराहरूको पहिचान गरेर सम्पत्ति शुद्धिकरण हुने हो। सामान्य सर्वसाधारणको बुझाइमा के भन्छ भने हिजोको जीवनस्तरभन्दा अहिले जीवनस्तर अलि नमिल्दो छ होइन। हिजो साधारण देखेको मान्छे अहिले धेरै उसको चाहिँ रहनसहन चाहिँ अलि हावभाव अलिक बढी छ, नमिल्दो छ भने त्यस्तो अवस्थामा सम्पत्तिको स्रोत खोजी गर्ने भन्ने खालका सूचनाहरू पनि छन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा पनि सम्पत्ति शुद्धिकरणका जति पनि मुद्दाहरू अगाडि बढाउने सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यसको लागि गैर कानुनी कुनै स्रोतबाट सम्पत्ति आर्जन गरेको हुनुपर्छ। जस्तै भ्रष्टाचार गरेर पनि आर्जन गरेको हुनसक्छ, अथवा कर छली गरेर आर्जन गरेको हुनसक्छ, अथवा ब्याङ्किङ अपराधहरू गरेर हुन्डी अथवा विभिन्न किसिमको कारोबार गरेर र अन्य भनौँ न ठगी चोरीदेखि लिएर विभिन्न किसिमका चाहिँ आपराधिक क्रियाकलापबाट उसले यदि त्यो सम्पत्ति आर्जन गरेको छ र त्यो सम्पत्तिलाई वैध किसिमबाट आर्जन भएको सम्पत्ति भन्ने देखाउनको लागि विभिन्न किसिमका क्रियाकलाप गर्छ भने त्यस्ता व्यक्तिलाई हामीले दायरामा ल्याउने हो र त्यस्तालाई चाहिँ कारवाही गरिरहेको अवस्था छ।
सामान्य उदयपुरमा जन्मेका आचार्यले कसरी जोडे त 21 वर्षकै उमेरमा यति धेरै सम्पत्ति? यो अवैध नै हो। कारण उनी न ठुला व्यवसायी हुन् न त उनी व्यवसायिक घरानाका सन्तान हुन्। काठमाडौँमा मात्र 5 ठाउँमा अपार्टमेन्ट छ। घर कति हो कति अझै देखिएको छैन। लन्डनमा पाउन्ड जम्मा छ। कुनै राजकुमार भन्दा कम ठाटिएर नहिँड्ने सुजन आचार्यको पछि कोही न कोही त पक्कै छ। सम्पत्ति शुद्धिकरण विभागले यस विषयमा चासो देखाओस्। हामी फेरि फलोअपसहित आउने नै छौँ। हस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।